उज्यालोको पर्व मानिने तिहारको समयमा हुने यी दुखद पक्षहरूको बारेमा सोच्नु भएको छ? नेपालको राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अनुसार यो तिहारको 4 दिनको समयमा मात्रै हरेक वर्ष लगभग 100वटा भन्दा बढी आगलागीको घटना, त्यस्तै अब 5-6 करोड भन्दा बढी रकमको क्षति, त्यसका साथै अब अन्य केही सङ्ख्यामा मानिसहरू घाइते हुनेदेखि ज्यान जानेसम्मको चाहिँ यो विवरणहरू पाइएको छ। त्यसैले आज बुझ्नुहोस् यो तिहारको समयमा चाहिँ यस्तो अत्याधिक आगलागीको घटनाहरू हुने कारणहरू चाहिँ के के हुन् र अब त्यसलाई चाहिँ न्यूनीकरण अथवा व्यवस्थापन गर्न कसरी सकिन्छ। पहिलो कारण भनेको चाहिँ जुन यो अब तिहारको समयमा चाहिँ तेलको दियो बालिन्छ, मैनबत्ती बालिन्छ अथवा अगरबत्ती बाल्ने काम गरिन्छ। यसरी अब खुल्ला रूपमा बलिराखेको आगोले चाहिँ यस्तो विभिन्न कपडा, त्यस्तै अब अन्य जुन सजिलै जल्ने सामग्रीहरू जल्दा चाहिँ धेरै घरमा आगो लागि भएको पाइन्छ। त्यस्तै अब अर्को कारण भनेको चाहिँ इलेक्ट्रिकल सर्ट सर्किट। अब यो तिहारको समयमा चाहिँ क्यापासिटी भन्दा बढी ओभरलोड हुने गरी चाहिँ एउटै मल्टिप्लगमा चाहिँ त्यहाँ अब धेरै विद्युतीय उपकरणहरू राख्ने, त्यस्तै अब धेरै बत्तीहरू चाहिँ एकैपटक बाल्नेदेखि अब विद्युतीय उपकरणहरू पनि लामो समयसम्म चलाउने अथवा चाहिँ लाइटहरू पनि धेरै लामो समयसम्म बाल्दा चाहिँ त्यो अब अत्याधिक तातेर चाहिँ त्यहीबाटै आगो लागि हुने जोखिम पनि देखिन्छ। र त्यसै गरी अब अर्को कारण भनेको चाहिँ जुन यो विभिन्न पटका अथवा सानो बमहरू हुन्छ, यस्तो चाहिँ हाम्रो जथाभावी पड्काउने जलाउने गर्दा चाहिँ त्यहाँ अब आगो लागि हुने जोखिम पनि धेरै नै हुन्छ। र अब यस्तो विभिन्न गतिविधिको कारण हुने आगो लागीको जोखिमको लागि चाहिँ यसबाट बच्ने उपायहरू एकदमै सजिलो छन्, धेरैलाई थाहा भएकै कुराहरू छन् जुन चाहिँ ध्यान दिएको हुँदैन। यस्तो अब विभिन्न मैनबत्ती अथवा अन्य दियो बत्तीहरू बाल्दा चाहिँ त्यहाँ अब नजिकै कस्तो खालको वस्तुहरू छन्, त्यस्तै अब कुन ठाउँमा राख्दा चाहिँ आगो लागीको जोखिम हुँदैन, यसको बारेमा ध्यान दिनुपर्छ। र त्यसै गरी अब एउटै मल्टिप्लगमा चाहिँ त्यसको क्यापासिटी भन्दा बढी चाहिँ त्यसमा अब ओभरलोड गराएर धेरै विद्युतीय उपकरणहरू चाहिँ एकैपटक चलाउने यस्तो काम पनि गर्नु हुँदैन। र त्यसै गरी अब टेस्टेड र गुणस्तरीय तार, त्यस्तै अब यो बल्बहरूको मात्र प्रयोग गर्दा पनि त्यो तातेर त्यो पड्किने अथवा त्योबाट चाहिँ आगो लागि हुने समस्या पनि देखिँदैन। र यदि अब केही कारणले आगो लागि भइहाल्यो भने चाहिँ सबैभन्दा पहिला चाहिँ त्यहाँ जुन यो विद्युतीय सर्किटको मेन स्विच हुन्छ त्यसलाई अफ गर्नुपर्छ, अथवा आगो लागिसकेपछि आकस्मिक अवस्थामा चाहिँ तपाईँले 101 मा कल गरेर नजिकैको फायर ब्रिगेड पनि बोलाउन सक्नुहुन्छ।